इन्टरनल म्यानेजमेन्टको कुरामा कुरा उठाउँदै गर्दाखेरि विद्यार्थी नेतालाई प्रशासनले केही खर्च पानी दिएर चाहिँ भ्रष्ट्रचार सिकाइरहेको अवस्था हो। मेरो उम्मेदवारी चाहिँ क्याम्पस प्रशासनले जुन भ्रष्ट्रचार विद्यार्थी नेताहरूलाई चाहिँ भ्रष्ट्रचार, भोलि देशको चाहिँ देशकै नेता बन्ने, देशको चाहिँ कर्णधारहरूलाई चाहिँ भ्रष्टाचारी बन्ने यो जुन चाहिँ ट्रेन्ड सिकाइरहेको छ क्याम्पस प्रशासनहरूले, त्यो विरुद्ध मेरो उम्मेदवारी हो।
किनभने प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयमा समय दिनै पाएका हुँदैनन्, त्रिभुवन विश्वविद्यालयको बारेमा सोच्नै पाएका हुँदैनन्। उनले जम्मा दुईटा वर्षमा दुईटा सिनेट एटेन्ड गर्छ भने उसले त्रिभुवन विश्वविद्यालयमा आफ्नो पार्टीको स्वार्थ स्थापित गर्नका लागि मात्रै उसले दृष्टिकोण लगाइरहेको छ। योभन्दा अगाडिको सिनेटमा हेरिहाल्नु, सिनेटलाई चाहिँ बन्धक बनाएर चाहिँ अहिलेको प्रधानमन्त्री कुलपति केपी शर्मा ओलीले चाहिँ आफ्ना डिनहरू चाहिँ आफ्ना पार्टीका डिनहरू नियुक्त गर्नका लागि चाहिँ विविध प्रपञ्चन रच्नुभयो। यो त्रिभुवन विश्वविद्यालयका लागि चाहिँ हानिकारक थियो।
क्याम्पस प्रशासनले तिमी मार्फत चाहिँ दुई चारजना विद्यार्थी लिएर आएर भर्ना गर, तिमीलाई चाहिँ केही खर्च पानी दिन्छु र चाहिँ तिमीहरूले हामीले उठाएको एजेन्डा चाहिँ त्यहाँनिर चाहिँ विद्यार्थीको हकहितको लागि फी बढाउने कुरामा अनि त्यसपछि चाहिँ त्यहाँनिरको चाहिँ इन्टरनल म्यानेजमेन्टको कुरामा कुरा उठाउँदै गर्दाखेरि विद्यार्थी नेतालाई प्रशासनले केही खर्च पानी दिएर चाहिँ भ्रष्ट्रचार सिकाइरहेको अवस्था हो। मेरो उम्मेदवारी चाहिँ क्याम्पस प्रशासनले जुन भ्रष्ट्रचार विद्यार्थी नेताहरूलाई चाहिँ भ्रष्ट्रचार, भोलि देशको चाहिँ देशकै नेता बन्ने, देशको चाहिँ कर्णधारहरूलाई चाहिँ भ्रष्टाचारी बन्ने यो जुन चाहिँ ट्रेन्ड सिकाइरहेको छ क्याम्पस प्रशासनहरूले, त्यो विरुद्ध मेरो उम्मेदवारी हो। खासमा भन्दै गर्दाखेरि मेरो बानेश्वर क्याम्पसमा 6वटा विद्यार्थी सङ्गठनहरूले आफ्नो उम्मेदवारी दिएको छ। मेरो प्रतिस्पर्धा भनेको कुनै पनि विद्यार्थी सङ्गठनको चाहिँ उम्मेदवारहरूसँग होइन। मेरो उम्मेदवारी भनेको क्याम्पस प्रशासन जुन 2065 सालदेखि बानेश्वर क्याम्पसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ आफ्नो अनुकूल उम्मेदवारहरू नहुँदै गर्दाखेरि आफ्नो अनुकूलको चाहिँ सङ्गठनलाई जिताउन नसक्ने कुरामा बार बार 2065 पछि सोभियो निर्वाचन प्रक्रिया अगाडि बढाउँदै रोक्दै बढाउँदै रोक्दै गरिरहेको प्रशासनले जुन चाहिँ त्यहाँनिर यो चाहिँ विद्यार्थीको साझा संस्था सोभियुलाई चाहिँ मास्ने ठाउँसम्म पुर्याइरहेको प्रशासनले त्यो खेल खेलिरहेको ठाउँसम्म पुर्याइरहेको अवस्था हुँदै गर्दाखेरि मेरो उम्मेदवारी क्याम्पस प्रशासन विरुद्ध हो। त्यहाँनिरको व्यथिति विसङ्गति चाहिँ लाई चाहिँ बढावा दिने विभिन्न नाममा त्यहाँनिर चाहिँ क्याम्पस प्रशासनले चाहिँ पार्टी कार्यालय जस्तो बनाएर राखेको चाहिँ क्याम्पस प्रशासन विरुद्धमा मेरो उम्मेदवारी हो। मैले चाहिँ बानेश्वर क्याम्पसमा उम्मेदवार दिँदै गर्दाखेरि यहाँनिर अर्को उम्मेदवार यहीँनिर हुनुहुन्छ अखिल क्रान्तिकारीबाट। मेरो प्रतिस्पर्धा उहाँहरूसँग होइन, मेरो प्रतिस्पर्धा क्याम्पस प्रशासनसँग हो। हिजोको दिनमा 2073 सालमा हामी बानेश्वर क्याम्पसमा चाहिँ सोभि निर्वाचन गराउनलाई चाहिँ हामी सबै विद्यार्थी सङ्गठन चाहिँ त्यहाँनिर मैदानमा चाहिँ उत्रिरहेको अवस्थामा एउटा कुनै विद्यार्थी सङ्गठनले आफू निकट विद्यार्थी सङ्गठनले चाहिँ नजित्ने आकलन उहाँहरूले गरिसक्नु भएपछि चाहिँ क्याम्पस प्रशासनमा ताला लगाएर, क्याम्पसलाई ताला लगाएर विद्यार्थी सङ्गठन कुटेर त्यहाँनिर विद्यार्थीको चाहिँ हात खुट्टामा त्यहाँनिर नमुकिने गरेर त्यतिखेर चाहिँ पिटेर विद्यार्थीको र चाहिँ चुनाव निर्वाचन भाड्ने काम उहाँहरूले निरन्तर गरिरहनु भएको छ। त्यो विरुद्ध मेरो उम्मेदवारी हो। बानेश्वर क्याम्पसमा अहिलेको देशकै ठुलो सामुदायिक क्याम्पसमध्ये एउटा बानेश्वर क्याम्पस हो र त्यहाँनिर चाहिँ +2 समेत गरेर 3500 2400 ब्याचलर मास्टर्स गरेर 2400 2500 हाराहारीमा र बाँकी +2 समेत गरेर 3500 विद्यार्थी त्यहाँनिर अध्ययनरत छन् बानेश्वर क्याम्पसमा। ती विद्यार्थीहरूले अहिलेको यो जमानामा चाहिँ हामी चाहिँ 21औँ शताब्दीको चाहिँ यो कम्पिटिसनको जमानामा हाम्रो यो नेपालकै मुटुमा रहेको क्याम्पसमा बेसिक कुराहरूको लागि विद्यार्थीले चाहिँ त्यहाँनिर क्याम्पस प्रशासनसँग झगडा गर्न पर्ने, झगडा गर्दै गर्दाखेरि त्यहाँनिरको विद्यार्थीको मुद्दा उठाउँदै गर्दाखेरि चाहिँ के अरे क्याम्पस प्रशासनले थर्काउने, धम्क्याउने, लोभ प्रलोभन देखाउने त्यो प्रवृत्तिबाट हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ यो सबैको विरुद्धमा चाहिँ मेरो उम्मेदवारी हो। मैले आधी युद्ध कसरी जितिसकेँ भनेर म यहाँनिर भन्न चाहन्छु भनेर बानेश्वर क्याम्पसमा 65देखि चुनाव नभएको, 73मा पनि विद्यार्थी कुटेर चाहिँ क्याम्पस प्रशासन चाहिँ ताला लगाएर भागेको, 79मा विद्यार्थी सङ्गठनहरूको झगडा देखाएर क्याम्पस प्रशासन चाहिँ चुनावबाट भागेको र अहिले हामीले चाहिँ जुन तरिकाले चाहिँ क्याम्पस प्रशासनले चाहिँ विभिन्न प्रलोभन देखाउने, न्यु खोज्ने चाहिँ अनि त्यसपछि विद्यार्थी सङ्गठनलाई विद्यार्थी मुद्दाभन्दा बाहिर राखेर विभिन्न क्लजहरू ल्याएर विभिन्न चाहिँ न्यु खोज्ने बहानाहरू लिएर आउँदै गर्दाखेरि पनि हामीले 65 पछि कम्तीमा पनि उम्मेदवारी दर्ता गरेर भोलि चाहिँ त्यहाँनिर चैत्र 5 गते मतदान गर्ने ठाउँसम्म चाहिँ हामीले चाहिँ बानेश्वर क्याम्पसमा त्यो ठाउँसम्म पुर्याएको छ। त्यही भएर मैले चाहिँ बानेश्वर क्याम्पसमा मैले उम्मेदवारी दिन पाउने कुरा र मैले त्यहाँ चाहिँ सोबिउको अध्यक्ष पदको लागि मैले उम्मेदवारी दिएर म त्यहाँनिर नोमिनेसन हाल्ने कुरा नै मैले आधी युद्ध जितेको हो। त्यही भएर मैले के भन्न चाहन्छु भने हामीले हाम्रो सामुदायिक क्याम्पसहरूमा दुई खालको शिक्षा प्रणालीलाई चाहिँ बदलेर प्रविधिमैत्री शिक्षा बनाएर र चाहिँ क्याम्पसभित्रै पनि चाहिँ कसैलाई चाहिँ 5,000मा पनि भर्ना गर्ने, कसैलाई 20-25 हजार भर्ना गर्दाखेरि पनि उनीहरूलाई चाहिँ नपुग्ने त्यो खालको त्यहाँनिर आफ्नो मनपरी ढङ्गले चाहिँ जुन खालको हाम्रो बानेश्वर क्याम्पसमा र सबै देशभरिको सामुदायिक क्याम्पसमा जुन खालको हिसाबले यो गतिविधि क्याम्पस प्रशासनहरूले सोभिउ गर्न नदिएर, सोभिउ चुनाव रोक्न दिए, बार बार सोभिउ चुनाव रोकेर यो ठाउँसम्म पुऱ्याएको छ। त्यही भएर म के भन्न चाहन्छु भनेर भन्दाखेरि यो सबै विकृति विसङ्गति विरुद्धको उम्मेदवारी मेरो हो र मेरो उम्मेदवारी चाहिँ कुनै पनि विद्यार्थी सङ्गठनहरू विरुद्ध होइन, मेरो उम्मेदवारी क्याम्पस प्रशासन विरुद्ध हो भनेर भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म प्रवीण दाहाल, विश्वविद्यालय क्याम्पस टियुबाट चाहिँ अखिल क्रान्तिकारीको तर्फबाट सोबियु सभापतिको उम्मेदवार छु र म यहाँ उम्मेदवारी दिँदै गर्दाखेरि म कस्तो व्यक्ति हो पहिले थोरै मेरो परिचय दिनुपर्ने हुन्छ। यही चैत अन्तिमबाट त्रिभुवन विश्वविद्यालयको पनिका परीक्षा नियन्त्रण कार्यालय अनलाइन जाँदैछ। यसको मतलब विद्यार्थीले ट्रान्सक्रिप्ट, माइग्रेसन लगायत डकुमेन्ट लिन बल्खु आउनु पर्दैन, कलेज कलेजमै डकुमेन्ट पुग्दैछ। यो पुर्याउने व्यवस्थाको, यसको प्रणालीको चाहिँ सुरु गर्ने आन्दोलनकर्ता हो प्रवीण दाहाल। कोभिडको बेलामा विद्यार्थीले रेगुलर क्लास गर्न पाएनन्, त्यो बेलामा पास भइसकेका विद्यार्थीहरूले, ब्याचलर र मास्टर पास भइसकेका विद्यार्थीहरूले पनि ट्रान्सक्रिप्ट लान पाएनन्, किनभने रातो किताबको 217 नम्बर दफाले इयर ग्यापिङ भयो भने ट्रान्सक्रिप्ट लान पाउँदैन भन्दै थियो। त्यो बेलामा सिनेटमा प्रधानमन्त्रीको चेयरमा बसेर नीति चेन्ज गर्नुपर्ने, तर म सिनेट बाहिर भएको मान्छे, कुनै पनि आधिकारिक संस्थामा नभएको मान्छे पनि विद्यार्थीको पक्षमा रहेर 600 विद्यार्थीलाई चाहिँ ट्रान्सक्रिप्ट दिलाएको व्यक्ति हो प्रवीण दाहाल। त्रिभुवन विश्वविद्यालयमा साइन्स फिजिक्स डिपार्टमेन्टमा चाहिँ कुनै पनि एउटा व्यक्तिले बी माइनस अथवा त्योभन्दा कम ल्यायो भने थिसिस गर्न नपाउने प्रावधान रहेछ। सपोज एउटा टपर विद्यार्थी होस्, तर उसले कुनै दिन इक्जामको बेलामा बिरामी भयो भने उसको त इक्जाम बिग्रिन्छ। अब के साइन्स रिसर्च ओरिएन्टेड हो, उसले रिसर्च गर्न नपाउने हो र? यो व्यवस्थाको खारेज गराएर विद्यार्थीलाई थेसिस गराउन ओपन बनाउने व्यक्ति हो प्रवीण दाहाल। त्यसैले प्रवीण दाहाल विद्यार्थीको एजेन्डामा परिचित व्यक्ति हो। त्यति मात्रै नभएर हाम्रो देशमा संविधानमा के लेखिएको छ भने नेपाल समाजवाद उन्मुख राष्ट्र हो भनेको छ। यसमा हामीले के वकालत गरेका छौँ भने समाजवाद उन्मुख राष्ट्रमा शिक्षा पनि समाजवादी शिक्षा हुनुपर्छ। समाजवादी शिक्षा भन्ने बित्तिकै त्यसका फन्डामेन्टल कुराहरू निःशुल्क हुनुपर्छ। र प्रवीण दाहाल एउटा यस्तो व्यक्ति हो जो क्लास 11 देखि हरेक ब्याच टपर विद्यार्थी हो र आफैले ब्याचलर र मास्टरका विद्यार्थीहरूलाई निःशुल्क 1 रुपियाँ पैसा नलिई पनि पढाइरहेको व्यक्ति हो प्रवीण दाहाल। र आज म त्रिभुवन विश्वविद्यालय रूपान्तरण गर्नका लागि मैले उम्मेदवारी दिएको छु। अब मेरो उम्मेदवारी किन? एक नम्बरमा हाम्रो एजेन्डा छ डिजिटल टियु। चैत अन्तिम नभए पनि वैशाख 15 भित्र हामीले त्रिभुवन विश्वविद्यालयको पनिका लगायत हरेक निकायलाई अनलाइन प्रणालीमा लानेछौँ। विद्यार्थीको डकुमेन्ट कलेज कलेज पुर्याउनेछौँ र हरेक विभाग र हरेक संरचनामा लाइन लाग्ने व्यवस्थाको अन्त्य गर्नेछौँ। यसको लागि हो मेरो उम्मेदवारी। त्यसै गरी हामीले स्मार्ट डे भनेका छौँ। धेरै नेताहरूले आज गाली गरिरहेका छन् कि त्रिभुवन विश्वविद्यालयले चाहिँ बेरोजगार उत्पादन गरौँ। यसमा म विद्यार्थी नेताहरूलाई म के भन्न चाहन्छु भने आफ्नो भाष्य चेन्ज गर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस्। संसारको कुनै पनि विश्वविद्यालयले रोजगारी दिने होइन। संसारको विश्वविद्यालयले ज्ञान सिर्जना गर्ने र त्यसको कार्यान्वयन गर्ने र स्किल दिने हो। आजसम्म त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई नलेज मात्रै दियो तर स्किल दिएन। र हामीले घोषणापत्रमा अर्को एजेन्डा सारेका छौँ, स्मार्ट डे।
स्मार्ट डेमा मेरो नेतृत्वको सोभिउले के गर्छ भने हप्ताको एक दिन विद्यार्थीलाई स्किलसँग जोड्छ। हरेक हप्ता हामीले विद्यार्थीलाई प्रोग्राम दिनेछौँ, त्यसमा हामीले विद्यार्थीलाई रिसर्च गर्न सिक्नेछौँ, आर्टिकल लेख्न सिक्नेछौँ, टर्म पेपर राइटिङ लेख्न सिक्नेछौँ, डाटा एनालाइसिसका टुल्स एन्ड टेक्निकहरू सिकाउनेछौँ, डिजाइनिङहरू सिकाउनेछौँ, प्रोग्रामिङहरू सिकाउनेछौँ, जसले गर्दाखेरि विद्यार्थीहरू स्मार्ट हुनेछन् र मार्केटमा गएर काम गरेर पढ्दै कमाउँदै गरिखान सक्नेछन्। त्यसै गरी हाम्रो तेस्रो नम्बरको एजेन्डा छ रिसर्च ग्रान्टमा हरेक विद्यार्थीलाई पहुँच। त्रिभुवन विश्वविद्यालयको भिजन 2030 के भनेको छ भने त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्ट बनाउने भनेको छ। सेन्टर अफ एक्सिलेन्ट बनाउनको लागि उसले एउटा नीति अगाडि सारेको छ कि हरेक विद्यार्थीको पहुँचमा रिसर्च ग्रान्ट बनाउने भनेर नीति सारेको छ। र हामीले मेरो नेतृत्वको सोभिउले के गर्नेछ भने यही नीतिलाई टेकेर हरेक विद्यार्थीलाई थेसिस गर्न लगायत अन्य रिसर्च गर्नका लागि रिसर्च ग्रान्ट पुर्याउनेछ। आज त्रिभुवन विश्वविद्यालयमा हरेक विद्यार्थीले थेसिस किनेर र चोरेर ल्याएर बिक्री गर्छन्, बुझाउँछन्, यो सत्य हो, तपाईँले कसैले ढाँट्नु हुँदैन, यो छल्नु हुँदैन। यसमा पुराना विद्यार्थी नेताहरू पनि संलग्न छन्, यसमा सुध्रिनुपर्छ हामीले। र किन यस्तो भइरहेको छ भन्दाखेरि अन्य युनिभर्सिटीमा जाँदाखेरि चाहिँ रिसर्च गर्नका लागि ग्रान्ट पाउँछन्, त्यो ग्रान्टले गर्दाखेरि हरेक काम गर्न सजिलो भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू स्वतः पहिला बेरोजगारी छन्, त्यही माथि थेसिस गर्नका लागि पर्याप्त पैसा नभएको कारणले गर्दाखेरि चाहिँ टाइम नपुग्ने कारणले गर्दाखेरि चाहिँ थेसिस किनेर बेच्नु, किनेर बुझाउनु पर्ने अवस्था छ। यसको लागि हामीले हरेक विद्यार्थीलाई रिसर्च ग्रान्ट प्रदान गर्नेछौँ र यसको लागि हामीसँग आधार पनि छ। त्रिभुवन विश्वविद्यालयमा अहिले रिसर्च ग्रान्टको लागि युजिसी, नास, नेसनल युथ काउन्सिल र त्रिभुवन विश्वविद्यालयको रिसर्च डिभिजनले चाहिँ अहिले फन्ड उपलब्ध गराइरहेछ, तर पर्याप्त मात्रामा फन्ड उपलब्ध गराएको छैन। यो लगायत हामीले अन्य संस्थाहरूसँग पनि विश्वविद्यालयसँग एमओयु गरेर हामीले फन्ड उपलब्ध गराउनेछौँ र विद्यार्थीलाई रिसर्च ग्रान्ट उपलब्ध गराउनेछौँ। त्यसै गरी अर्को हामीले भनेको छ लर्निङ एन्ड अर्निङको कन्सेप्ट अगाडि सारेको छौँ। त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थीहरूलाई रोजगारसँग र इन्कमसँग जोड्नका लागि हामीले अवधारणा अगाडि सारेको। यसका लागि हामीले कसरी गर्छौँ भने त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थीहरूलाई आरए र टिएमा जोड्नेछौँ, रिसर्च एसिस्टेन्टको रूपमा विद्यार्थीलाई जोड्नेछौँ, जसले गर्दाखेरि प्राध्यापकहरूले विभिन्न प्रोजेक्टबाट रिसर्च ग्रान्ट ल्याउनु हुनेछ र विद्यार्थीलाई रिसर्च गर्न सिकाउनु हुनेछ र त्यसबाट फन्ड प्रोभाइड गर्नुहुनेछ। अर्को हामीले टिचर एसिस्टेन्टद्वारा टिचरलाई चाहिँ टिचिङ कार्यक्रममा हेल्प गर्नका लागि विद्यार्थीहरूलाई कार्यक्रमसँग त्यहाँ जोड्नेछौँ र टिचर एसिस्टेन्टको रूपमा विद्यार्थीहरूले काम पाउनेछन्। त्यसै गरी अर्को हामीले एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको प्रोग्राम अगाडि सारेका छौँ, जहाँ एडमिनिस्ट्रेटिभ काम गर्नका लागि क्वालिफाइड व्यक्ति छैनन्। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्नका लागि चाहिँ हरेक संस्थामा एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको रूपमा चाहिँ हामीले विद्यार्थीहरूलाई काम दिलाउनेछौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले पढ्दै कमाउन सक्छन्। यसको अलावा हामीले विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालयले विभिन्न संस्थासँग एमओयु गर्नेछ। एमओयु गरेर चाहिँ पेड इन्टर्नसिपको रूपमा चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूलाई चाहिँ इन्कमसँग जोड्नेछौँ। हामीसँग प्रष्ट खाका छ, प्रष्ट भिजन छ र भिजन सँगसँगै सोलुसन पनि छ। हामी सोलुसन लिएर आएका छौँ। त्यसै गरी अर्को हामीले एजेन्डा अगाडि सारेका छौँ राजनीतिक भागबण्डाको अन्त्य। राजनीतिक भागबण्डाको अन्त्यको लागि चाहिँ हामीले अहिले त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसीको नीति अगाडि सरेको छ, तर मेरिटोक्रेसी पनि प्रभावकारी छ भन्ने कुरा भएको छैन। यसमा बहसको विषय अगाडि सारिरहेका छौँ। हामीले मेरिटोक्रेसीमा के भनेका छौँ भने त्रिभुवन विश्वविद्यालयमा चाहिँ प्राध्यापक, कर्मचारी त्यसै गरी पदाधिकारी नियुक्ति गर्दै गर्दाखेरि चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्ने, तर नियुक्ति गर्दाखेरि चाहिँ एक नम्बरको व्यक्तिलाई सिफारिस गर्नुपर्छ र जुन हाम्रो चाहिँ सिफारिस समितिले बनाएका ती तीनजनाको लिस्टलाई, सबैको लिस्टलाई सार्वजनिक गरेर एक नम्बरमा जसको बढी मार्क्स धेरै छ उसलाई अगाडि सार्नुपर्छ भनेका छौँ। यसले गर्दाखेरि के भनेको छ भने के हुन्छ भन्दाखेरि जब खुल्ला प्रतिस्पर्धाबाट व्यक्ति आयो भने हरेक इन्डेक्सले सक्षम तुल्याएको व्यक्ति अगाडि आउँछन्, जसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा ब्रेन पुलिङ हुन्छ। ब्रेन पुलिङ हुनु भनेको सक्षम मान्छेको प्रवेश हुन्छ, जसले गर्दाखेरि राजनीतिक पार्टीको अखडा बन्द हुनेछ। त्यसै गरी हामीले अर्को एजेन्डा अगाडि सारेछौँ, त्रिभुवन विश्वविद्यालयको प्रधानमन्त्री कुलपति हुने व्यवस्था अन्त्य गर्नुपर्छ। किनभने प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयमा समय दिनै पाएको हुँदैनन्, त्रिभुवन विश्वविद्यालयको बारेमा सोच्नै पाएका हुँदैनन्। उनले जम्मा दुईटा वर्षमा दुईटा सिनेट एटेन्ड गर्छ भने उसले त्रिभुवन विश्वविद्यालयमा आफ्नो पार्टीको स्वार्थ स्थापित गर्नका लागि मात्रै उसले दृष्टिकोण लगाइरहेको छ। योभन्दा अगाडिको सिनेटमा हेरिहाल्नु, सिनेटलाई चाहिँ बन्धक बनाएर चाहिँ अहिलेको प्रधानमन्त्री कुलपति केपी शर्मा ओलीले चाहिँ आफ्ना डिनहरू चाहिँ आफ्ना पार्टीका डिनहरू नियुक्त गर्नका लागि चाहिँ विविध प्रपञ्चन रच्नुभयो। यो त्रिभुवन विश्वविद्यालयका लागि चाहिँ हानिकारक थियो, यो अन्त्य हुनुपर्छ भनेर हामीले अगाडि बहस हराउनेछौँ।
त्यसको लागि हामीले ई लाइब्रेरी र 24 घन्टा देशको नेपालको एउटा सेन्ट्रल लाइब्रेरी छ हाम्रो त्रिभुवन विश्वविद्यालयमा, यसलाई 24 घन्टा ओपन राख्ने सँगसँगै यसलाई ई लाइब्रेरीमा ढाल्ने भनेका छौँ, हामीले ई लाइब्रेरीमा ढाल्न सक्छौँ। त्यसै गरी हामीले त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा मेल आइडी हुन्छ, माइक्रोसफ्ट आइडी हुन्छ, त्यो आइडी हरेक विद्यार्थीलाई प्रोभाइड गर्छौँ। त्यो प्रोभाइड गर्दाखेरि विद्यार्थीले के पाउनेछन् भन्दै गर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा कनेक्ट हुन्छन्। लाइब्रेरीमा कनेक्ट भइसके पछाडि चाहिँ त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीले लिएको डाटाहरू चाहिँ उनीहरूले एक्सेस लिन्छन्। त्रिभुवन विश्वविद्यालयले अन्य युनिभर्सिटीका मेटेरियलहरू पनि किनेर ल्याएको छ, त्यसमा विद्यार्थीहरूको एक्सेस हुन्छ। अर्को मैले एमआइटी र हार्वर्ड युनिभर्सिटीको वेबसाइट हेरेको चाहिँ बडो गजब लाग्यो क्या। म आफै त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई म्यानेजमेन्ट फ्याकल्टीमा म निःशुल्क पढाइरहेको छु, तर मैले पढाएको निःशुल्कले सबै विद्यार्थीलाई पुग्दैन। सपोज एउटा विद्यार्थी चाहिँ एक बिरामी भएर एक महिना कलेज जान पाएन भने अब उसले मेटेरियल कहाँबाट पाउने भन्नु त? त्यो मेटेरियल नेपालमा कहीँ पनि छैन। त्यही भएर हामीले के एजेन्डा अगाडि सारेको छौँ भने लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ। लर्निङ म्यानेजमेन्ट सिस्टमबाट चाहिँ त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले पढाएको लेक्चर क्लासहरू चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको वेबसाइटबाट चाहिँ आम विद्यार्थीले निःशुल्क हेर्न मिल्ने गरी त्यो व्यवस्था गराउनेछौँ। यसको लागि हामीले पहल गर्नेछौँ। यो लगायत हामीले त्रिभुवन भयो ल यो लगायत हाम्रा अन्य धेरै विद्यार्थीको पक्षमा एजेन्डाहरू छन् र त्यो हामी कार्यान्वयन गर्नेछौँ। कार्यान्वयन गर्नका लागि हामीसँग आधार पनि छन्। मैले धेरै एजेन्डा थिएँ, समय 5 मिनट भएको कारणले गर्दाखेरि सबै एजेन्डा राख्न सकिनँ, किनभने एजेन्डा राख्नु मात्रै ठुलो कुरा होइन, हाम्रो एजेन्डा कसरी समाधान गर्छौँ त्यसको सोलुसन पनि दिनुपर्छ अबको विद्यार्थी नेतृत्वले। त्यही भएर म आम त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई रोजौँ। त्रिभुवन विश्वविद्यालयको हरेक पक्षमा काम गरेको नेतृत्व हो म, र हामीले त्रिभुवन विश्वविद्यालयमा यसपालो विजय हासिल गर्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। र विद्यार्थी साथीहरूलाई म अन्तिममा के अपिल गर्न चाहन्छु भने कसैको भुल बोलावटमा, कसैको ललाइ फकाइमा, केही अफरमा तपाईँहरू नभुलिनु होला। सेन्टिमेन्टको आधारमा हाम्रो देशमा मत हालिन्छ, सेन्टिमेन्टको आधारमा होइन, एजेन्डा र सक्षम नेतृत्वको आधारमा मत हाल्न तपाईँहरू अग्रसर हुनुहोस्। हामी त्यो सक्षम नेतृत्व बनेर तपाईँहरूको अगाडि आउनेछौँ। आज मत माग्न जसरी आइरहेका छौँ, सोभिउ निर्वाचित भइसके पछाडि पनि हरेक महिना तपाईँहरूको डिपार्टमा हामीले गरेका कामहरू कार्यान्वयन भए कि भएनन् हामी हेर्न आउनेछौँ। धन्यवाद, नमस्कार।